प्रिय मित्रहरूलाई ख्रिसमसको बधाई छ। अनि हजुरहरूले विभिन्न ठाउँमा केरल सिङ्गिङ खेल्दै, सुसमाचार सुनाउँदै, उपहार र गिफ्टहरू दिँदै अनि ख्रिसमसको तयारी गर्दै हुनुहुन्छ होला। अनि म गोपीलालको तर्फबाट पनि हजुरहरू सबैजनालाई हार्दिक बधाई र शुभकामना छ। त्यसको साथसाथै म एउटा यो ख्रिसमसको विषयमा लिएर एउटा छोटो कविता बनाउने प्रयास गरेको छु। कविताको बोल यस प्रकारको छ। येशू जन्मिनु भएको छ है भन्दै आयो ख्रिसमस। यस विषयमा मैले लेखेको छु, यसलाई म सुनाउन चाहन्छु। येशू जन्मिनु भएको छ है भन्दै आयो ख्रिसमस। येशू जन्मिनु भएको छ है भन्दै आयो ख्रिसमस। तपाईँ भित्र गर्नुहुन्छ येशूले बास, तपाईँ भित्र गर्नुहुन्छ येशूले बास। ख्रिसमसको दिनमा सुसन्देश सुनाउने सबैको दिन बनोस् खास। ख्रिसमसको दिनमा सुसन्देश सुनाउने सबैको दिन बनोस् खास। हराएको व्यक्तिलाई खोज्नुलाई आज पनि येशूले गर्नुहुन्छ हामीबाट आश। हराएको व्यक्तिलाई खोज्नुलाई आज पनि येशूले गर्नुहुन्छ हामीबाट आश। येशू जन्मिनु भएको छ है भन्दै आयो ख्रिसमस। परमप्रभुको एउटा स्वर्गदूत गोठालाहरू कहाँ देखा परेर परमप्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। परमप्रभुको एउटा स्वर्गदूत गोठालाहरू कहाँ देखा परेर परमप्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले भने, नडराऊ, बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ भन्दै कराए। तब स्वर्गदूतले भने, नडराऊ, बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ भन्दै कराए। येशू जन्मिनु भएको छ है भन्दै आयो ख्रिसमस। आज हाम्रो माझमा एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। आज हाम्रो माझमा एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। हरेक व्यक्तिलाई उद्धार र मुक्ति दिएर शान्तिले छुनुहुन्छ। हरेक व्यक्तिलाई उद्धार र मुक्ति दिएर शान्तिले छुनुहुन्छ। येशू जन्मिनु भएको छ है भन्दै आयो ख्रिसमस। हाँसखेला गर्दै भनिदिने दिन आयो संसारमा सबैलाई रमाउने। हाँसखेला गर्दै भनिदिने दिन आयो संसारमा सबैलाई रमाउने। ख्रिसमसमा मात्र होइन, हरेक दिन हामी बन्नुपर्छ येशूलाई हृदयमा जन्माउने। ख्रिसमसमा मात्र होइन, हरेक दिन हामी बन्नुपर्छ येशूलाई हृदयमा जन्माउने। येशू जन्मिनु भएको छ है भन्दै आयो ख्रिसमस। सुसमाचार बोकेर फैलाउन परमेश्वरले तपाईलाई बोलाउनु भएको छ। सुसमाचार बोकेर फैलाउन परमेश्वरले तपाईलाई बोलाउनु भएको छ। स्वर्गको कुरा येशूद्वारा हामीलाई परमेश्वरले खुलाउनु भएको छ। स्वर्गको कुरा येशूद्वारा हामीलाई परमेश्वरले खुलाउनु भएको छ। येशू जन्मिनु भएको छ है भन्दै आयो ख्रिसमस। संसारमा हामी हेर्छौँ भने सबैले गर्छन् एक दोस्रोको बुरा। संसारमा हामी हेर्छौँ भने सबैले गर्छन् एक दोस्रोको बुरा। येशूले मात्र गर्नुभयो हामी सबैलाई जीवन दिने कुरा। येशूले मात्र गर्नुभयो हामी सबैलाई जीवन दिने कुरा। येशू जन्मिनु भएको छ है भन्दै आयो ख्रिसमस। हरेक अप्ठ्यारा कुराहरू सुल्झाउने, मनमा तितो नराख्ने तपाईमा येशूको गुण आओस्। हरेक अप्ठ्यारा कुराहरू सुल्झाउने, मनमा तितो नराख्ने तपाईमा येशूको गुण आओस्। अन्ध्यारो रातमा पनि उज्यालो तपाईको जीवनमा जुन आओस्। अन्ध्यारो रातमा पनि उज्यालो तपाईको जीवनमा जुन आओस्। बोल्दाखेरि सबैको जीवनलाई स्वादिलो बनाउने नुन आओस्। बोल्दाखेरि सबैको जीवनलाई स्वादिलो बनाउने नुन आओस्। तपाईको जीवनदेखि सबै मानिसले येशूको गुण पाओस्। तपाईको जीवनदेखि सबै मानिसले येशूको गुण पाओस्। येशू जन्मिनु भएको छ है भन्दै आयो ख्रिसमस।
हजुर भाइ दिदी र बहिनी, यो सन्देश सुनिले व्यर्थै नफाल यो।
जीवनलाई, जीवन प्रभुलाई देऊ, जीवन प्रभुलाई देऊ। दाजु र भाइ, दिदी र बहिनी, यो सन्देश सुनिलेऊ, व्यर्थै नफाल यो जीवनलाई, जीवन प्रभुलाई देऊ, जीवन प्रभुलाई देऊ। खोलाको जस्तो जीवन हाम्रो, कहाँ छ यसको अन्त? विश्वास गरी ख्रीष्ट प्रभुमा जीवन पाउनु छ। भुलेको जीवन ओइलेर जाला, भुलेको जीवन ओइलेर जाला, सम्हालिराख्नु छ, सम्हालिराख्नु छ। दाजु र भाइ, दिदी र बहिनी, यो सन्देश सुनिले व्यर्थै नफाल यो जीवनलाई, जीवन प्रभुलाई देऊ, जीवन प्रभुलाई देऊ। दाजु र भाइ, दिदी र बहिनी, यो सन्देश सुनिले व्यर्थै नफाल यो जीवनलाई, जीवन प्रभुलाई देऊ, जीवन प्रभुलाई देऊ। बेमोल छैन जीवन हाम्रो, मोल तिरिएको छ। बेमोल छैन जीवन हाम्रो, मोल तिरिएको छ। रगत बहाउने कलवरी क्रुसमा प्रभु नै हुनुहुन्छ। बुझेर सबै स्वर्गीय प्रेम, बुझेर सबै स्वर्गीय प्रेम, अरूलाई बचाउनु छ, अरूलाई बचाउनु छ। दाजु र भाइ, दिदी र बहिनी, यो सन्देश सुनिले व्यर्थै नफाल यो जीवनलाई, जीवन प्रभुलाई देऊ, जीवन प्रभुलाई देऊ। दाजु र भाइ, दिदी र बहिनी, यो सन्देश सुनिले व्यर्थै नफाल यो जीवनलाई, जीवन प्रभुलाई देऊ, जीवन प्रभुलाई देऊ। ख्रीष्टको माया बोकेर होला, ख्रीष्ट